जय श्री नवदुर्गा भवानीको जय होस्। अहिले हामी यहाँ भक्तपुर प्रहरी बीच जगाती भक्तपुरमा छौँ। सो हिजो किपरको जुन एक्सिडेन्ट भएको थियो, देवगन महालक्ष्मीको मृत्यु भएको थियो। सो मृत्यु भएको नि उहाँ हिजो रातिदेखि अहिलेसम्ममा वार्ता अहिले श्री नारायणमान वनमालाजु हुनुहुन्छ। उहाँ नवदुर्गा भवानीको व्यवस्थापनको सल्लाहकार, प्रमुख सल्लाहकार हुनुहुन्छ जात्रा तथा व्यवस्थापनको। उहाँले केही भन्नुहुन्छ ल भन्नु सर।
धन्यवाद। हाम्रो कला संस्कृतिको तर्फबाट आज विडम्बनावश हाम्रो नवदुर्गा देवगन जात्राको एकजना अब जिम्मेवारी चाहिँ लिइराख्ने चाहिँ देवगन महालक्ष्मी देवता बन्ने चाहिँ देवगनको चाहिँ हिजो 9:30 बजीतिर विडम्बनावश चाहिँ कमलविनायक चोकमा चाहिँ टिप्परको ठोकाइबाट चाहिँ निधन भएको छ। साथसाथै त्यसको लगतै उहाँकै चाहिँ नजिक भाइ चाहिँ हाम्रो राजेश बनमाला पनि चाहिँ पीडित चाहिँ उहाँको चाहिँ एउटा खुट्टा भाँचिएर चाहिँ बिएनबी अस्पतालमा चाहिँ उपचार भइरहेछ। त्यसै अनुसार हाम्रो चाहिँ हिजोको चाहिँ राति चाहिँ जुन भएको घटनालाई मैले चाहिँ त्यो बेला चाहिँ मैले सम्झन सकेन। मेरो मोबाइल अब स्विच अफ भएकै कारणमा मैले चाहिँ त्यो कुरा घटना चाहिँ प्रत्यक्ष देख्न पाएन। त्यसै अनुसारमा मैले बिहानै चाहिँ मलाई जानकारी भए अनुसार यो तपाईँहरूको देवगनबाट देवगनहरूलाई यसरी चाहिँ अब निधन हुने गरी चाहिँ टिप्परबाट ठक्कर दिएको भन्ने कुरा पायो। त्यसै लगतै हामी चाहिँ देवगनहरू चाहिँ बिहानै चाहिँ मन्दिरमा गएर सरसल्लाह गऱ्यौँ, अब के होला, अब के गर्नु पर्यो हाम्रो देवगनहरूलाई चाहिँ जात्रा त आजैबाट जुन चाहिँ नवदुर्गा देवगनको चाहिँ जुन यो नगरमा चाहिँ आज जस्तो त महालक्ष्मी स्थानबाट चाहिँ जात्रा सुरु हुने भयो। त्यसैको लागि हामी देवगनहरू कसरी जाने भन्ने चाहिँ कुरा चाहिँ सल्लाह भयो। सल्लाह अनुसार देवगनहरूको चाहिँ उचित अनुसार हाम्रो देवगनहरूलाई देवगनको देवगनै चाहिँ व्यक्तिलाई चाहिँ जुन चाहिँ यो क्षति भएको यो निधन भएको आधारमा हामी चाहिँ सबै देवगनहरू चाहिँ यता अब जगती यो प्रहरी चौकीमै आएर चाहिँ हामी धरना गर्छौँ। त्यसैको चाहिँ उचित चाहिँ क्षतिपूर्ति पनि होस्, संस्कृतिलाई सहज रूपमा चाहिँ हामीले चाहिँ सञ्चालन पनि गर्ने आधार लिएर हामी चाहिँ यो अब चाहिँ बिहानैदेखि हामी चाहिँ यो वार्तामा चाहिँ हामी सल्लाह गऱ्यौँ। समितिका चाहिँ जुन टिप्पर व्यवस्थापन समितिका चाहिँ हाम्रो साथीहरू पनि दुईजना आउनुभयो। अनि हामी चाहिँ पीडित पक्षबाट चाहिँ हामी चाहिँ संस्कृति पनि सहज रूपमा चलाउने, अनि चाहिँ पीडितलाई चाहिँ हामी चाहिँ अब मृतकलाई पनि उचित चाहिँ क्षतिपूर्ति लिने, अनि साथसाथै चाहिँ पीडित एकजना चाहिँ बिएनबीमा चाहिँ जुन उपचार भइरहेकोलाई पनि हाम्रो चाहिँ उपचारको चाहिँ सबै व्यवस्था चाहिँ समितिबाट चाहिँ बेहोर्ने गरी चाहिँ सल्लाह हामी राख्यौँ। पटक पटक राख्दाखेरि चाहिँ उहाँहरूको चाहिँ समितिको चाहिँ जुन निर्णय अनुसार हामीले चाहिँ अब हाम्रो समितिमा चाहिँ जे जति चाहिँ निर्णय छ त्यो बाहेक चाहिँ हामी दिन सक्दैनौँ भन्ने कुरा आयो। त्यसमा हामी चाहिँ तपाईँको चाहिँ अब यो समितिको निर्णयबाट पनि हामी चाहिँ यो संस्थागतको हिसाबमा हामी मानेको छैनौँ। हामी चाहिँ हाम्रो चाहिँ जुन व्यवहारिक ढङ्गबाट पनि संस्कृति सुचारू रूपमा एक्लो छोरा अनि चाहिँ त्यही चाहिँ एक्लो छोराकै आधारमा चाहिँ जुन आमा बाबाले खाइरहेको चाहिँ स्रोतमा पनि घुमिसकेकोले हाम्रो चाहिँ मानवीय क्षतिको मात्र होइन, यो विडम्बना संस्कृति र यो आमा बाबुको पनि चाहिँ सेवा हुने गरी चाहिँ उचित चाहिँ क्षतिपूर्ति चाहियो भने माग गऱ्यौँ। अनि त्यसै कति चाहिँ अब चाहिँ माग गऱ्यौँ भने चाहिँ मलाई चाहिँ अब मेरो छोरा पनि घुम्यो, मेरो छोरा घुमिसकेपछि मेरो चाहिँ कर्णधार भविष्यको कर्णधार नै चाहिँ घुमिसकेपछि मलाई चाहिँ उचित चाहिँ क्षतिपूर्ति म चाहिँ हामी बुढाबुढीको चाहिँ तुरो अवस्थासम्म चाहिँ खान गरी चाहिँ हामीले चाहिँ माग पायो भने हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ 30 लाख जति अनुदान चाहिँ माग गऱ्यौँ। त्यसै अनुसार चाहिँ ल ठिकै छ, अब संस्कृति पनि सुचारू रूपमा होस् अनि उहाँहरूको चाहिँ माग पनि सम्बोधन होस् भन्ने चाहिँ हामीले त्यही अनुसारमा छलफल चाहिँ वार्ता चाहिँ राखे। समितिको चाहिँ पटक पटक चाहिँ हामीले चाहिँ अनुरोध पनि गऱ्यौँ। अनि उहाँले चाहिँ अब दिने पक्षमा छैनौँ। अनि चाहिँ हुँदा हुँदा चाहिँ अब हाम्रो चाहिँ फेरि चाहिँ हाम्रो देवगनहरूको चाहिँ आजैबाट जात्रा गर्नुपर्ने बाध्यतालाई पनि हामीले चाहिँ सहज रूपमा चाहिँ अब सबै चाहिँ पैसाको कुरा होइन, तेस्रो करोडौँ रुपियाँ जाने चाहिँ करोडौँ रुपियाँ चाहिँ जुन अब रकम भए पनि हाम्रो अब चाहिँ छोरा चाहिँ प्राप्त हुने छैन, छोरा चाहिँ अहिले चाहिँ जीवित होला हुनेवाला छैन भन्ने चाहिँ हामी फेरि सल्लाह गऱ्यौँ। अब कतिमा चाहिँ झऱ्यौँ भनेर कतिमा चाहिँ सहज होला भन्ने चाहिँ फेरि हामीले सल्लाह गऱ्यौँ। पटक पटक सल्लाह गर्दाखेरि पनि उहाँले चाहिँ अब ल अहिले चाहिँ 10 लाखसम्म आउने चाहिँ हामी चाहिँ 10 लाखसम्म बेहोर दिन्छु भन्ने कुरा आयो। त्यसमा पनि हामी चाहिँ फेरि सल्लाह गऱ्यौँ। हामी 10 लाख त चाहिँ साधारण व्यक्तिलाई पनि हामीले उपचित चाहिँ मूल्यमा पाउँछ, तपाईँले 10 लाखको चाहिँ हामीले संस्थागतको कुरा हो भने अहिले चाहिँ जात्रा चलाउनु पर्ने बाध्यता छ भन्ने फेरि हामीले रिक्वेस्ट गऱ्यौँ। पछि हामीले चाहिँ हुँदाखेरि ल संस्कृति चलाउने त्यस्तो भयो भने हामी 2 लाख चाहिँ फेरि चाहिँ थपिदिन्छु भन्ने कुरा पनि आयो, 12 लाखसम्म चाहिँ आयो। अनि त्यो पनि हामी सल्लाह गऱ्यौँ। देवगनहरूले चाहिँ यो भएन, यो त चाहिँ यतिले कहाँ हुन्छ, हामी चाहिँ हुन मान्नै मान्ने, ल त्यसो भए चाहिँ 20 लाखतिर हामी जाउँ भने चाहिँ 10 लाखको कुरा एकदम चाहिँ सहज रूपमा चाहिँ हामीले चाहिँ न्यून गरेर अब चाहिँ ल 20 लाखमा चाहिँ झऱ्यौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ संस्कृति चलाउनु पर्ने बाध्यताले पनि पैसै सबै कुरा होइन भने चाहिँ अब 20 लाख चाहिँ हामीले अनुरोध गऱ्यौँ। अब हुँदा हुँदा चाहिँ अन्तिम चरणमा हामी चाहिँ सम्पूर्ण चाहिँ देवगणहरूको साथै चाहिँ सम्पूर्ण अब यहाँ उपस्थित सम्पूर्ण चाहिँ समुदायहरूबाट पनि चाहिँ ठुलो सहयोग, अपार सहयोगबाट पनि उहाँहरू प्रहरीहरूको चाहिँ जुन सहयोगबाट पनि अब समितिको चाहिँ हामीले चाहिँ फेरि दबाब दियौँ। दबाब दिँदाखेरि अन्तिम चरणमा उहाँले चाहिँ ल हामीले चाहिँ गर्न सक्ने भने 14 लाख बाहेक चाहिँ सक्दैन भन्ने कुरा आयो। अझ पनि हामी सल्लाह गऱ्यौँ। अनि सल्लाह गरेपछि यो पनि चाहिँ मान्यता छैन है, हामी त नभए चाहिँ यो जुन चाहिँ अब क्षति गर्ने, जुन चाहिँ पीडित गर्ने, जुन चाहिँ हामी मृतक अवस्थामा फेला पार्ने चाहिँ जुन चाहिँ टिप्परलाई पनि अब चाहिँ कारवाही होस्। अर्को कुरा चाहिँ यो टिप्परको चाहिँ धनीलाई पनि हामी चाहिँ उचित चाहिँ उसमा चाहिँ अगाडि राखेर चाहिँ हामी चाहिँ दण्ड जरिवाना अथवा सजाय भोग्नुपर्ने चाहिँ हामी माग गऱ्यौँ। र माग गर्दाखेरि पनि अब हाम्रो चाहिँ सुनाइमा चाहिँ हामीले चाहिँ गर्न सक्ने बाहेक केही छैन भन्ने चाहिँ कुरा आयो। अनि चाहिँ फेरि पनि हामी सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि हाम्रो चाहिँ मान्यवर चाहिँ हाम्रो यहाँको चाहिँ जगत सेठ दाईहरू सम्पूर्ण चाहिँ साथीहरू चाहिँ बसेर नारायण दाई अब चाहिँ हाम्रो जात्रा पनि चलाउनु पर्ने, अहिले चाहिँ हाम्रो चाहिँ महालक्ष्मी स्थानमा चाहिँ जात्रा गर्नुपर्ने, यति आज दिनको मात्र होइन, आजबाट निरन्तर रूपमा हाम्रो चाहिँ 2 महिनासम्म चाहिँ जात्रा गर्नुपर्ने बाध्यतावश चाहिँ संस्कृतिले पनि सुचारू होस्, अब चाहिँ यो चाहिँ सहमतिमा जाउँ भन्ने कुरा छलफल अनुसार अन्तिम चरणमा अब देवगणहरू पनि पीडित पक्षलाई पनि हामी चाहिँ रिक्वेस्ट गऱ्यौँ, अब के गर्ने र 14 लाख त पायो, तर 14 लाखमा चाहिँ हामी सबै यहाँ छोरा त पाउँदैन भन्दाखेरि अब चाहिँ संस्कृति चलाउनु पर्ने बाध्यता भएकोले चाहिँ अब नारायण दाई जे जस्तो भए पनि मलाई चाहिँ जे जस्तो उहाँको चाहिँ वचनअनुसार जे जस्तो चाहिँ भए पनि संस्कृति पनि सुचारू होस्, हाम्रो चाहिँ भविष्य पनि केही राहत होस्, तपाईँहरूको सहयोग भने चाहिँ अब कतिसम्म पाउन पाए चाहिँ हामी सन्तोष गर्ने, अब कतिसम्म सहमति गर्ने भने चाहिँ फेरि सल्लाह गऱ्यौँ भने गऱ्यौँ। अनि उहाँको चाहिँ अन्तिम निचोड चाहिँ के हामीले पायो भने अब ठिकै छ नभने तपाईँहरूको चाहिँ हाम्रो 20 लाख पनि भएन, अब उचित मूल्यमा तपाईँले चाहिँ सल्लाह गर्यो त्यतिमा सहमति छु, मलाई केही चाहिँ पैसा गर्नु, मेरो चाहिँ पैसा सबै डुबिसक्यो, तपाईँहरूको चाहिँ जुन सहयोगबाट मलाई केही राहत चाहिँ हाम्रो परिवारलाई राहत होस् भन्ने आधारलाई चाहिँ लिएर अन्तिममा छलफल हुँदाखेरि आजको चाहिँ ल अन्तिम चाहिँ कति छ भने चाहिँ दुवै पक्षबाट चाहिँ हामी चाहिँ सहमतिका साथ अन्तिममा 16 लाखमा हामीले चाहिँ सहमतिका साथ आजको यो चाहिँ टुङ्गो लाग्ने चाहिँ हामीले चाहिँ अब चाहिँ हाम्रो चाहिँ प्रहरी सम्पूर्ण चाहिँ दुवै पक्षबाट सहमति चाहिँ सम्पूर्ण जाति निकाय अब सहयोगी दाईहरूबाट चाहिँ 16 लाखसम्म चाहिँ हामी लिनेछौँ, त्यसमा सहमति हुनु पर्यो उहाँहरूको माग अनुसार। अनि परिवारको चाहिँ जुन भनाइअनुसार 16 लाखमा सहमति भई आज चाहिँ सुचारू रूपमा चाहिँ जात्रा पनि सञ्चालन गर्ने अब सहमतिका साथ। त्यति मात्र नभइकन अघि भने चाहिँ जुन पीडित बिएनबीमा चाहिँ हस्पिटलमा चाहिँ भर्ना गरेको उहाँलाई चाहिँ सबै चाहिँ अब उपचार आनन्द चाहिँ खर्च चाहिँ उहाँले चाहिँ बेहोर्ने, अनि साथसाथै चाहिँ त्यति मात्र नभइकन जुन क्षति भएको चाहिँ स्कुटर या बाइक त्यसको पनि चाहिँ उहाँले चाहिँ जुन चाहिँ मर्मत गरेर चाहिँ उसमा चाहिँ पुराकै चाहिँ अवस्थामा चाहिँ तयार गर्ने वचनका साथ चाहिँ भर्खर चाहिँ हाम्रो निर्णय भएको छ। अब लिखित रूपमा चाहिँ अझ बाँकी छ, त्यो लिखित रूपमा चाहिँ हामीले सम्झौता गरेर हाम्रो संस्कृति चलाउने पक्षमा चाहिँ हामी सहमति भई हामी चाहिँ सम्पूर्णमा धेरै धेरै चाहिँ अब सहयोग दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै हामी चाहिँ लिखित रूपमा चाहिँ हामी चाहिँ जाने पक्षमा चाहिँ जानकारी गर्ने चाहिँ बिदा हुन्छु। धन्यवाद।
हवस् त, अहिले हाम्रो यहाँ वार्ता मिलिसक्यो, देवगन र जुन घटना गरेको पक्षको वार्ता मिलिसक्यो। अहिले श्री महालक्ष्मी भगवान
जिल्ला भए
अहिले महालक्ष्मी भगवानको महालक्ष्मी स्थानमा टोल परिक्रमा गरिनेछ। अनि भोलि श्री नवदुर्गा भवानीको ङालाको जात्रा पनि सुरु हुनेछ। अहिलेलाई हामी सुतौँ। जय श्री नवदुर्गा भवानीले हामी सबैलाई रक्षा गरौँ। हवस् त, तपाईँहरूको निरन्तर साथ पाएकोले नै हामी यो वार्ता सफल भएको हो। सबै आइदिनु भयो, यो हाम्रो प्रत्यक्षबाट आइदिनु भयो, त्यसको लागि कोटी कोटी धन्यवाद।